Hello, namaste. Welcome to my next lecture. म आज यो गिभन डाटामा, यो फर्म अफ डाटामा अथवा यस्तै प्रकारको डाटामा कसरी पाई चार्ट अथवा पाई डायग्राम कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरालाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। Here is the problem. Draw a pie chart from the following data of monthly expenditure of a family. यहाँ आइटम्स भनेर फुड, रेन्ट, क्लोथ्स आदि दिएको अवस्था छ भने expenditure per month in rupees अर्थात् एउटा फ्यामिलीको मन्थली एक्सपेन्डिचरको भ्यालुजहरूलाई यहाँ दिएको अवस्था छ, यहाँ प्रेजेन्ट गरिएको अवस्था छ र यसमाथि हामीले पाई चार्ट कन्स्ट्रक्ट गर्नु छ। So without losing more time, let us go on solution. अब सोल्युसनमा हामी जाने बित्तिकै फर्स्ट स्टेप भनेको जसमाथि हामीले पाई चार्ट कन्स्ट्रक्ट गर्नु छ त्यो दिएको डाटा, गिभन डाटालाई हामी कपी गरेर सोल्युसन पार्टको एप्रोप्रिएट सेलमा हामीले के गर्छौँ त इन्सर्ट गर्छौँ अथवा पेस्ट गर्छौँ। अब हामीले जसमाथि पाई चार्ट कन्स्ट्रक्ट गर्नु छ त्यो डाटा हाम्रो सोल्युसनको पार्टमा आइसकेको छ। रिमेम्बर that यदि यो भ्यालुजहरू याद गरौँ है, यदि यो भ्यालुजहरू पर्सेन्टेज फर्ममा छ भने it's okay, तर यदि यो पर्सेन्टेज फर्ममा छैन भने we have to convert these values into percentage form. जस्तै यहाँ दिएको यो भ्यालुजहरू पर्सेन्टेज फर्ममा छैन। अब हामीले यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुको लागि we need total. त्यसैले यहाँ टोटललाई पनि हामीले इन्क्लुड गरिहालौँ, हैन, इन्क्लुड गर्नुपर्छ। is equal to यो भ्यालुजहरूको टोटल निकाल्नु छ। यसको लागि हामीले जुन भ्यालुजहरूको टोटल निकाल्नु छ त्यसको तलपट्टि सेल सिलेक्ट गरेर is equal to type गरेर अब हामीले सम गर्नु छ। सम टाइप गऱ्यौँ, यहाँ सम देखा परेको छ। यसलाई डबल क्लिक गर्ने बित्तिकै you can see this form. अब हामीले यो सेलको भ्यालुजदेखि यो सेलको भ्यालुजसम्म हामीले सम गर्नु छ र सिलेक्ट गरिसकेपछि हामी एन्टर हान्ने बित्तिकै you can see the total here. अब हामीलाई पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि यो प्रत्येक values divided by total into 100 गर्ने बित्तिकै पर्सेन्टेजमा कन्भर्ट गर्न सकिन्छ। सो एकपटक हामी यसलाई कपी गरौँ अनि फेरि कुनै एप्रोप्रिएट सेलमा हामीले यसलाई पेस्ट गऱ्यौँ। यो गरिसकेपछि यहाँ यो भ्यालुजहरूमा हामीले पर्सेन्टेज भ्यालुजहरू हामी यहाँ गर्नको लागि हैन यो ठाउँमा सिलेक्ट गरेर is equal to गरेर अब हामीले फर्मुला टाइप गर्छौँ। 4000 अर्थात् value divided by total into 100। अघि हैन हामीले कुरा गरिसक्यौँ। इन्टर हान्ने बित्तिकै अब यो के हो त percentage form of value 4000। Similarly अब हामी अर्को सेलमा is equal to हान्ने बित्तिकै यहाँ यो भएको भ्यालुजहरू आफसे आफ हट्दै जान्छ अनि हामी भ्यालु यानि कि 1200 डिभाइडेड बाई टोटल अनि हामीसँग के छ त इन्टु 100 गरेर इन्टर हान्यौँ। त्यस्तै फेरि is equal to फेरि हामी 2500 डिभाइडेड बाई टोटल अनि आएर के त इन्टु 100 गरेर इन्टर गऱ्यौँ। इन the same way फेरि हैन is equal to अनि यो भ्यालुलाई अथवा 1000 डिभाइडेड बाई टोटल अनि हामीसँग के हुनेछ त into 100 in the same way हैन इन्टर हान्ने बित्तिकै हामीले पर्सेन्टेज भ्यालुमा कन्भर्ट गऱ्यौँ।
त्यस्तै फेरि is equal to अनि 500 डिभाइडेड बाई टोटल हैन इन्टु 100 गरेर यसरी एन्टर हान्ने बित्तिकै यहाँ पनि हामी के अरे पर्सेन्टेजमा कन्भर्ट गऱ्यौँ। फेरि लास्ट भ्यालु मिसलेनियसको भ्यालु 1800 डिभाइडेड बाई टोटल अनि आएर इन्टु 100। यसरी सेम टेक्निक सेम फर्मुला हैन हामीले युज गर्दै हामीले अल भ्यालुज दिएको भ्यालुजहरूलाई पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गर्यौँ। अब हामीसँग यो पर्सेन्टेज भ्यालुजमा कन्भर्ट गरिसकेपछि यहाँ टोटल पनि 100 आएको छ हैन। र यसरी हामीले यहाँ निकालेको पर्सेन्टेज ठिक छ भन्ने हामीलाई लागिसकेपछि अब यो भ्यालुजलाई हामीले पाई चार्टबाट अर्थात् पर्सेन्टेज भ्यालुजमा चेन्ज गरेर हामीले पाई चार्टबाट रिप्रेजेन्ट गर्न सक्छौँ। सो यो भ्यालुजलाई सिलेक्ट गरेर हामी पाई चार्टमा जान सक्छौँ। बट पाई चार्टमा रिप्रेजेन्ट गर्नको लागि हैन बेटरमेन्टको लागि यो 36 पोइन्ट पछाडि हेर्ने हो भने हामीसँग 1 2 3 4 5 वटा नम्बर्स डेसिमल पछाडि छ। त्यसैले यसलाई हामी राम्रो डाटामा फिगरमा रिप्रेजेन्ट गर्नको लागि यसको हैन यसलाई घटाउनको लागि म यहाँ जाँदैछु हैन। जस्तै होममा हामी जानुपर्छ, होम अलरेडी क्लिक छ। त्यसपछि यहाँ गयो भने यसले इन्क्रिज डेसिमल भन्ने देखाउँछ अनि यो भनेको डिक्रिज डेसिमल, त्यसैले मैले यसलाई क्लिक गर्दैछु र दुईवटा नम्बर्स मात्रै डेसिमल पछाडि मैले राखेँ। त्यस्तै यसलाई क्लिक गरेँ अनि यो हैन डेसिमल डिक्रिज गर्ने अप्सनलाई म क्लिक गर्दै घटाउन सक्छु हैन। त्यस्तै फेरि अर्कोको लागि यसरी म उ गरेँ हैन। हामीले देखिरहेका छौँ एउटा इन्क्रिज डेसिमल एउटा डिक्रिज डेसिमल। हामी इन्क्रिज गर्न चाह्यौँ भने पनि त्यहाँ हामीसँग अप्सन छ, डिक्रिज गर्न चाहे पनि हामीसँग अप्सन छ। अहिले हामी डिक्रिज गर्दैछौँ। त सिमिलरली फर अदर्स हैन सिलेक्ट गर्दै हामीले यसरी डिक्रिज गर्न सक्छौँ। त्यस्तै हैन यसलाई पनि हामी डिक्रिज गऱ्यौँ, डेसिमल भन्दा पछाडि सबैलाई हामी दुईवटा नम्बर्समा राख्यौँ। अब हामीले यो भ्यालुजलाई सिलेक्ट गरेर पर्सेन्टेज फर्मको भ्यालुजलाई सिलेक्ट गरेर हामीले पाई चार्टमा रिप्रेजेन्ट गर्न सक्छौँ। म फेरि पनि दोहोऱ्याएँ, यदि भ्यालुज नदिएर पर्सेन्टेज दिएको छ भने हामी डाइरेक्ट यसलाई सिलेक्ट गरेर जान सक्छौँ, होइन भने यहाँ जस्तै भ्यालुज दिएको छ भने यसरी पर्सेन्टेज फर्ममा कन्भर्ट गरिसकेपछि हामीले यो भ्यालुजलाई हामीले यसरी सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर हामीले टोटललाई रिप्रेजेन्ट गर्नु छैन, सो यसलाई हामी सिलेक्ट गर्दैनौँ, अरूलाई सिलेक्ट गरेर हामी पाई चार्ट कन्स्ट्रक्ट गर्न सक्छौँ। बट कुनै कुनै भर्सनमा यहाँ आइटम्स पनि सिलेक्ट गरेर हामी जाँदाखेरि यो आइटम्स पनि पाई चार्टले रिप्रेजेन्ट गरिदिन्छ। बट हैन यो भर्सनमा यसमा यो आइटम्सलाई पनि सिलेक्ट गर्यो भने आइटम्सलाई पाई चार्टले रिप्रेजेन्ट गर्दैन, किनभने आइटमसँग भ्यालु छैन। सो हामीले यो यसमा यो आइटम्सलाई डिलिट गरेर गए पनि हाम्रो पाई चार्ट कन्स्ट्रक्ट गर्न सक्छौँ र डिलिट नगरिकन गए पनि हामी पाई चार्ट कन्स्ट्रक्ट गर्न सक्छौँ। तर कुनै कुनै भर्सनमा यो डिलिट गरेर जानुपर्ने हुँदा म यसलाई डिलिट गरेर हैन यसलाई हामी रिप्रेजेन्ट गर्नु छैन, किनभने त्यस हैन यो आइटम्सलाई हामीले रिप्रेजेन्ट गर्नु आवश्यक छैन र त्यसैले आइटम्सलाई डिलिट गऱ्यौँ। र अब हामी यो भ्यालुजहरूलाई हामीले पाई चार्टमा रिप्रेजेन्ट गर्नु छ। सो हामी अब मेन मेनुमा जाँदैछौँ। पर्सेन्टेज फर्मको डाटालाई हामीले सिलेक्ट गरिसकेपछि मेन मेनु भनेको हाम्रो के त इन्सर्टमा जान्छौँ। इन्सर्ट जाने बित्तिकै अब यहाँ हामीले देखा पर्छ different forms of charts, different forms of diagram, जसमध्ये यहाँ दिएको यो सर्कुलर फर्मको डायग्राम अथवा यो नै हाम्रो के हो त पाई चार्ट हो। यहाँ विभिन्न फर्म्सको पाई चार्ट हामीले गर्छौँ। यो गर्ने बित्तिकै हैन अथवा यो गर्ने बित्तिकै हामीले यो दिएको भ्यालुजलाई रिप्रेजेन्ट गर्न सक्छौँ। बट अब हामीले यही सिम्पल फर्म बढी प्र्याक्टिसमा आउने हुँदा यसैबाट जाँदाखेरि पनि हुन्छ। र साथै अर्को वे पनि हामीसँग हैन थुप्रै वेजहरू हुन्छ, जस्तै यो प्र्याक्टिसले हामीले सिकाउँछ। यो वेजबाट जाँदाखेरि पनि here we can see that pie chart हैन, यहाँ अरू पनि यहाँ देखिरहेको अवस्था छ। यो भनेको simple bar diagram, simple bar diagram construct गर्दाखेरि यो single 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 भ्यालुजलाई represent गर्नको लागि हामीले बार डायग्राम युज गर्नु पर्यो भने यो हामी प्रयोग गर्छौँ। बट अहिले हामी पाई चार्ट कन्स्ट्रक्ट गर्दैछौँ, त्यसैले हामी यसलाई सिलेक्ट गरेर हामी जान सक्छौँ। भने अर्को वे पनि छ, यो सबै प्र्याक्टिसले सिकाउँछ। अल चार्ट्समा गएर पाई चार्ट्सलाई, पाईलाई हामी सिलेक्ट गर्ने भने अघिकै फर्महरू देखाउँछ। तर अब हामी यही रिकमेन्डेड चार्टमै गएर हामी यसलाई सिलेक्ट गरौँ हैन, अनि यसलाई सिलेक्ट गरिसकेपछि ओके गर्ने बित्तिकै we can see the pie chart in our spreadsheet. यसरी हामीले पाई चार्ट हामीले यहाँ स्प्रेडसिटमा हामी पाउनेछौँ। अब यसमा ध्यान दिउँ, यसमा यहाँ हामीले पाई चार्टमा राख्नुपर्ने कुराहरू, एउटा पाई चार्टको टाइटल जुन यहाँ देखा परेको छ हैन, expenditure per month in rupees भनेर हैन, अरू पनि थुप्रै कुराहरू जस्तै यहाँ यो लिजेन्ड भन्ने अप्सन जुन हाम्रो थ्योरीमा इन्डेक्स भनेर हामी यसरी यहाँ युज गरेको कलर्सहरूको लागि के के रिप्रेजेन्ट गरेको छ भनेर यहाँ यसरी सो गर्नेलाई हाम्रो थ्योरीमा इन्डेक्स भनेर हामीले लेखे जस्तै, लेख्नु परे जस्तै यहाँ लिजेन्ड भन्ने अप्सनबाट हामीले यहाँ अलरेडी सो गरिरहेको अवस्था छ। तर यसको साथसाथै हामीले के के राख्न सक्छौँ त यो पाई चार्टलाई हैन, त्यसको लागि हामी यो क्लिक छैन भने पनि हामी यो पाई चार्टलाई क्लिक गर्छौँ। त्यसपछि यहाँ देखिन्छ चार्ट टुल्स अन्डरमा डिजाइन भन्ने अप्सन, यसलाई क्लिक गर्ने बित्तिकै we can see here a chart elements. A chart elements click गर्ने बित्तिकै हामी यहाँ तीनवटा अप्सनहरू हामी देख्छौँ। बट टु बी फास्ट, फास्टको लागि हामीले यसलाई क्लिक गर्ने बित्तिकै त्यही अप्सनहरू हामीसँग यहाँ चार्ट एलिमेन्ट्स अप्सनको साइन देखा पर्छ र यसलाई क्लिक गर्दाखेरि पनि त्यही सेम अप्सनहरू हामी देख्छौँ। अब यहाँ हेऱ्यो भने चार्ट टाइटल अलरेडी क्लिक छ हैन, त्यसैले यहाँ चार्ट टाइटल पनि दिएको अवस्था छ, याद गरौँ। तर यसलाई हामीले हटाउने बित्तिकै हाम्रो चार्ट टाइटल हट्छ, बट we need this, हामीले यसलाई आवश्यक छ, त्यसैले यहाँ राख्यौँ। तर एउटा कुरा, यो भ्यालुजहरू जुनलाई यो पाई चार्टले रिप्रेजेन्ट गरेको छ पर्सेन्टेज भ्यालुजलाई, यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिसकेको छौँ हामीले हैन, र यहाँ रिप्रेजेन्ट गरेका छौँ। त्यसैले यसलाई हामीले आफ्नो भाषामा एप्रोप्रिएट टाइटल दिन पनि सक्छ। यदि यसमा आफूलाई एप्रोप्रिएट टाइटल दिन मन लाग्यो आफ्नो वर्ड्समा भने we can type हैन, टाइप गरेर इन्टर गर्ने बित्तिकै यहाँ एन्ट्री गर्छ। भने यहाँ हामीलाई जुन टाइटल दिएको छ यो टाइटलमा केही कुरा थप्नु मन लाग्यो, त्यो भनेको के त यो भ्यालु पर्सेन्टेज भएको कारणले हैन पर्सेन्टेज एक्सपेन्डिचर भनेर टाइप गर्नको लागि यहाँ क्लिक गर्ने बित्तिकै कर्सर त्यहाँ मुभ हुन्छ हैन, र यसलाई हामी पर्सेन्टेज भनेर यहाँ इन्क्लुड गरेँ र यो सर्ट फर्ममा हामीसँग चार्ट टाइटल आइसकेको छ। यसको साथै यो एउटा फ्यामिलीको एक्सपेन्डिचर भएको कारणले यहाँ of a family, percentage expenditure of a family भनेर पनि हामी टाइप गर्न सक्छौँ। अफ हैन अ फ्यामिली भनेर पनि हामी टाइप गर्न सक्छौँ र यसरी हाम्रो चार्ट टाइटल हामीसँग यहाँ देखा पर्छ। भने अब अरू हामीसँग हेर्दै जाउँ डाटा लेभल, यसमाथि प्र्याक्टिस गरौँ। यसलाई क्लिक गर्ने बित्तिकै we can see here हैन डाटा अथवा भ्यालुज हैन सहितको डिफरेन्ट कम्पोनेन्ट्स।
पाई चार्ट्समा देखा परिरहेको छ भने यो भ्यालुजहरू पनि सो गर्दाखेरि बेटर हुने कारणले why not to include this, त्यसैले हामीले यसलाई इन्क्लुड गरौँ। र अर्को अप्सन भनेको यहाँ लिजेन्ड छ, जुन अघि पनि मैले यहाँ कुरा गरिसकेँ। यो हट्ने बित्तिकै हाम्रो त्यहाँ पनि हट्छ, बट यो हामीलाई आवश्यक छ। र यसमा पनि हामीले जस्तै त्यहाँ राइटमा छ, यहाँ अहिले राइटमा देखाइरहेको छ, टपमा पनि हामी राख्न सक्छौँ, लेफ्टमा, बटममा, होइन। अब हामीलाई जहाँ राख्न मन लाग्छ, राइटमै छ, it's okay, हामी राइटमै राखौँ, होइन। यसरी पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यसरी तिनवटै अप्सनबाट हामीले यो पाई चार्ट कन्स्ट्रक्ट गरिसकेको छौँ। यो नै हाम्रो यो गिभन भ्यालुजहरूबाट पाई चार्ट रिप्रेजेन्ट गरेको अवस्था हो। अब आएर यसलाई क्लिक गर्ने बित्तिकै अरू पनि अप्सनहरू यहाँ देखा परिरहेको छ, होइन। जस्तै यसको फर्महरू हामी यो रूपमा पनि राख्न सक्छौँ, यो रूपमा पनि राख्न सक्छौँ। यहाँ डिफ्रेन्ट होइन डिजाइन्सहरू छ, यसलाई हामी यसरी युज गर्नु पनि सक्छौँ, यो डिजाइन पनि राख्न सक्छौँ भन्ने कुरा यहाँहरूसँग राख्न चाहेँ। त्यस्तै अर्को कुरा जस्तै यहाँ यो जुन क्लिक गर्दाखेरि हामीले डाटा लेभल्स क्लिक इन्क्लुड गर्ने बित्तिकै हामीले यहाँ डाटाहरू देखेका थियौँ र यसलाई पनि हामी सेन्टरमा राख्ने कि होइन, इनसाइड एन्डमा राख्ने कि आउटसाइड एन्डमा राख्ने कि, यो कुराहरू पनि हामी सिलेक्ट गरेर प्र्याक्टिस गर्न सक्छौँ, होइन। आफूलाई मन लागेको डिजाइनमा हामी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा राखेँ र मैले यसलाई आउटसाइड क्लिक गर्ने बित्तिकै हाम्रो यो आउटसाइडमा देखा परिरहेको छ, यो कुरा पनि राखेँ। र अर्को एउटा कुरा अझै एट्र्याक्टिभ बनाउनको लागि हाम्रो चाहना भयो भने यसरी यो भ्यालुजहरूलाई होइन हामीले क्लिक गरेर यहाँ यो साइन देख्ने बित्तिकै यसलाई हामीले अलिकता टाढा राख्नु मन लाग्यो यो वेमा भने यसरी पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ। सिमिलरली फर अदर्स होइन, त्यो यो साइन देखा पर्नु पर्यो ड्र्याग गर्नको लागि, होइन। यसरी ड्र्याग गर्यो, साइन नभइकन हाम्रो ड्र्याग हुँदैन, त्यसैले फेरि हामी क्लिक गरौँ। यहाँ साइन देख्ने बित्तिकै यसरी मात्र हामीले ड्र गऱ्यो भने होइन, यो साइन नै देखा पर्नुपर्छ, त्यसैले यहाँ यो देखा नपरिरहेको अवस्था होइन, कहिले हराउँछ, तर यी देखा पर्ने बित्तिकै यसरी हामी ड्र्याग गरेर यो डिजाइनमा पनि हामी राख्न सक्छौँ, होइन। यहाँ साइन देखा अनि यसरी पनि हामी यो भ्यालुजहरूलाई टाढा राख्न मन लाग्यो भने हामीले यसरी ड्र्याग गरेर हामीले यो डिजाइनमा पनि हामी राख्न सक्छौँ भन्ने कुरा म यो पनि राख्न चाहेँ। यसरी कम्प्लिट पाई चार्ट होइन यहाँ रिप्रेजेन्ट गरिएको अवस्था छ। र यति भएपछि हामीले यो गिभन डाटामा पाई चार्ट ड्रन गरेर हामी रिप्रेजेन्ट गऱ्यौँ। तर यसको साथै म एउटा कुरा के एड गर्न चाहेँ भने यो पाई चार्ट सर्कुलर फर्ममा भएको कारणले यो पाई चार्टलाई सर्कुलर डायग्राम पनि भनिन्छ र यो सर्कुलर डायग्राम अथवा यो पाई चार्ट अथवा pie diagram two dimensional diagram अन्तर्गत पर्छ भन्ने कुरा पनि राख्न चाहेँ। यस्तै हामीले यही पाई चार्टमा कुनै एउटा पार्ट हामीलाई इम्पोर्टेन्ट लाग्यो, मानौ यो पार्ट इम्पोर्टेन्ट लाग्यो होइन, भने यसलाई हामीले यसरी क्लिक गरेर यसरी हामीले ड्र्याग गरेर हामीले यो इम्पोर्टेन्ट छ है भनेर यसरी सो गर्न मन लाग्यो, यसरी पनि रिप्रेजेन्ट गर्न मन लाग्यो होइन, हामीले यसरी पनि हामीले प्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहेँ। तर यसलाई हामी इनिसियल पोजिसनमा लगाउँ होइन। अब यो प्र्याक्टिस गरिसकेपछि यो नै हाम्रो एन्सर। बट यसलाई डिजाइन गर्नको लागि हामीसँग अरू अरू पनि वेजहरू छ। त्यसैले यदि हामीले चाहेको अवस्थामा अथवा त्यो पनि म डिजाइन गर्छु भन्ने लाग्यो भने अथवा यसरी रिप्रेजेन्ट गर्न मन लाग्यो भने अब हामीले यसलाई अरू अरू डिजाइनमा पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा थप नलेजको लागि म यसलाई क्लिक गरेँ र यहाँ मैले कपी हियरमा मैले क्लिक गर्ने बित्तिकै यहाँ दुईवटा पाइ चार्ट हामीसँग छ हैन। कपी here गऱ्यौँ र एउटा पाइ चार्टलाई मैले ड्र्याग गरेर अरू डिजाइनको रूपमा यो थप नलेजको लागि यहाँ म थोरै कुरा राख्न चाहेँ। जस्तै यसमा यसलाई अब यसलाई म क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै फेरि डिजाइन अप्सनमा गएँ। डिजाइन अप्सनमा जाने बित्तिकै अब यहाँ थुप्रै डिजाइन अघि नै कुरा गरेँ। यसको साथै हामीसँग अर्को यहाँ क्विक लेआउट भन्ने अप्सन छ, जसमा फेरि अरू डिफ्रेन्ट फर्म्स अफ पाइ चार्ट्सहरू हामी देख्छौँ। यहाँ यसलाई क्लिक गर्दा यस्तो होइन, यी विभिन्न फर्म्सहरू यहाँ यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसैले अब यसमध्ये म यसमा प्र्याक्टिस गरेँ। यसलाई क्लिक गर्ने बित्तिकै you can see here यो आइटम्सहरू सहित यो डेसिमलको भ्यालुजहरू जुन हाम्रो रिप्रेजेन्ट गरेको थियो माथि, त्यसलाई डेसिमल हटाएर अथवा एराउन्ड फिगरमा आइटम्सको नाम सहित यहाँ रिप्रेजेन्ट गर्यो हैन। अब यस्तो बेलामा हामीसँग अब यसलाई हामी हेरौँ। यसलाई हेरिसकेपछि हैन यहाँ हामीसँग चार्ट एलिमेन्ट्स हैन जुन छ, यसलाई क्लिक गरेर हामीले हेर्न सक्छौँ। चार्ट टाइटल अलरेडी त्यहाँ छँदैछ अनि यहाँ डाटा लेभल्स पनि यहाँ अलरेडी छँदैछ, तर लिजेन्ड छैन। Why? Legend नहुनुको मतलब के हो त भन्दा लिजेन्ड राख्नुपर्ने अवस्था छैन, त्यसैले अटोमेटिकली यहाँ हट्छ। किन? यो लिजेन्डमा लेखिएको आइटम्सहरू यहाँ नै रिप्रेजेन्ट भएको अवस्था, त्यसैले यहाँ लिजेन्ड क्लिक छैन, यो राख्नुपर्ने अवस्था छैन। यो फर्मबाट पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ। यसको साथै अब यहाँ डाटा लेभल्स यो हेर्ने बित्तिकै यो एउटा बाहिर छ, किनभने यहाँ सानो स्पेस भएको कारण। अब यसलाई हामीले युनिफर्मिटीको लागि हामीले सबैलाई आउटसाइड राखौँ, आउटसाइड राख्न सक्छौँ। यो डिजाइनबाट पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ। अरू जस्तै यसलाई पनि हामी टाढा राख्न चाह्यौँ भने यो पनि हामी गर्न सक्छौँ। यो कुरा हामीले सिक्यौँ। इन this way different फर्म्समा हामी डिफ्रेन्ट डिजाइन्समा पाइ चार्ट्सहरू गिभन डाटाबाट रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा यहाँ हामीले सिक्यौँ। र यसको साथै यो भ्यालुजहरू भनेको पर्सेन्टेज फर्मको भ्यालुज हो, त्यसैले मैले यसलाई थोरै यहाँ पर्सेन्टेज भन्ने एड गर्न मलाई चाहेँ, पर्सेन्टेज एक्सपेन्डिचर भनेर यहाँ पनि एड गर्न चाहेँ। यदि यो अलरेडी अघि नै टाइप गरेको अवस्थामा यहाँ अलरेडी पर्सेन्टेज भनेर आउँथ्यो हैन, यो कुरा पनि म यहाँसँग राखेँ। अब यस्तो प्रकारको गिभन डाटामा हामीले हैन विभिन्न अरू फर्म्सहरू जस्तै हाउसको कन्स्ट्रक्सनको केसमा यहाँ आइटम्स लेखेर ब्रिक्स, सिमेन्ट, स्यान्ड्स हैन, आइरन रड्स, यसरी आइटम्स लेखेर यहाँ भ्यालुज दिएको अवस्था अथवा पर्सेन्टेज दिएको अवस्था हैन। त्यस्तै यहाँ पपुलेसन लेखेर हैन यहाँ इयरली वाइज यहाँ पपुलेसन दिएको अवस्था र पाइ चार्टबाट रिप्रेजेन्ट गर भनेको अवस्था, ड्र the pie chart भन्दाको अवस्थामा हामीले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा सिक्यौँ, हामीले जान्यौँ। यसको साथै म एउटा अर्को नलेज, थप नलेज एड गर्न यहाँ म चाहन्छु। त्यो भनेको अब आएर यहाँ एउटा अर्को फर्म्स अफ पाइ चार्ट पनि हामीले यो गिभन डाटामा हामीले रिप्रेजेन्ट गर्दाखेरि त्यसबाट हामीले के के गर्न सक्छौँ, के के रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा पनि मैले थोरै यहाँ राख्न चाहेँ जो इन्ट्रेस्टिङ छ। डाटा सिलेक्ट गऱ्यौँ र यो डाटामा, यो गिभन डाटामा हैन हामीले अघिकै मेन मेनु इन्सर्ट, त्यसपछि हामी हैन यहाँ रेकमेन्डेड चार्टमा गएर अल हैन चार्ट्समा गएर गरे पनि हुन्छ र यहाँ क्लिक गरेर म यो फर्मको पाई चार्ट हैन यसमा म जान चाहेँ अथवा रेकमेन्डेड चार्टमा गएर मैले अघि नै पनि भनिसकेँ अल चार्टमा गएर यहाँ पाई जाने बित्तिकै पनि यहाँ देखा पर्छ। तर सजिलोको लागि हामी यसैबाट हामी गयौँ र यो फर्ममा पाई चार्ट मात्र म यसको नलेज मात्र यहाँ समक्ष राख्न चाहेँ। अब यसको नलेजको लागि म यसलाई हैन यहाँ यसको तल राखेँ। अब यसलाई पनि म डिजाइन गरिहालौँ। डाटा लेभल्स भनेर डिजाइन गरेँ र यो data labels legend already click छ हैन, यहाँ लिजेन्डहरू पनि देखाइरहेको अवस्था छ। र यो डाटा लेभल्स गरिसकेपछि यहाँ डेसिमल फर्ममा यहाँ दुईवटा चार्ट जुन हामी सिलेक्ट गरेर ल्याएको चार्ट यहाँ छ र यसलाई अझै राम्रोको लागि अथवा अझै सजिलोको लागि म यो फर्म अफ पाई चार्ट्सलाई म क्विक लेआउट हैन डिजाइन अन्तर्गत क्विक लेआउटको म यसमा जान चाहेँ। यसमा जाने बित्तिकै यो त्यो डेसिमल फर्मको डाटालाई हैन एराउन्ड गरेर डेसिमल बिनाको डाटामा रिप्रेजेन्ट गर्दाखेरि म यो सजिलो हुने भएको हुँदाखेरि यसलाई म यहाँ राखेँ। अब यसमा डबल हैन यसमा डबल क्लिक गर्ने बित्तिकै यो अप्सन देखा पर्छ, अर्थात् यही चार्टमा हामीले यसरी डबल क्लिक गर्दाखेरि यो फर्म्याट भन्ने अप्सन देखा पर्यो, जुन अप्सन यहाँ पनि देखा परिरहेको छ, यही अप्सन यहाँ पनि हो। यसलाई क्लिक गर्दाखेरि पनि त्यो अप्सन आउँछ। र अब यसमा बुझाउन खोजेको कुराहरू अथवा यसको इम्पोर्टेन्स कुराहरू के हो त म थोरै डिस्क्राइब गरेँ। अब यसलाई बुझ्नको लागि म यो चार्टसँग कम्पेयर गरेँ हैन, यो डिजाइनको चार्ट हामीले यहाँ राखेका छौँ, त्यसैले यही चार्टसँग कम्पेयर गरेँ हैन। पहिला यो चार्टसँग कम्पेयर गरौँ, त्यसपछि यसमा जाउँला हैन। यो चार्टसँग कम्पेयर गर्दाखेरि यदि हामीले यहाँ हेऱ्यौँ भने 1 2 3 4 5 6 अथवा 6 वटा आइटम्सलाई हैन, पर्सेन्टेज भ्यालुजलाई हैन यहाँ डिफ्रेन्ट 6 कम्पोनेन्ट्सले रिप्रेजेन्ट गरेको अवस्था छ भने यहाँ हेऱ्यो भने 1 2 3 4 5 वटा छ। र यहाँ यसलाई first plot, first pie chart भनेर भन्छौँ, यसलाई सेकेन्ड प्लट अथवा सेकेन्ड पाई चार्ट भनेर हामीले यहाँ कुरा गर्दाखेरि हेरौँ यहाँ 16% मिसलेनियस, यो मिसलेनियसलाई, त्यस्तै इनर्जी 5%, यो इनर्जी 5%लाई यो सेकेन्ड पाई चार्टले रिप्रेजेन्ट गरेको अवस्था छ। र यो 16 प्लस यो 5 हैन, 16 प्लस 5 21%लाई यो अदर्स भनेर यहाँ रिप्रेजेन्ट गरिरहेको अवस्था छ। र यसरी यो स्पेसल्ली धेरै डिफ्रेन्ट कम्पोनेन्ट्सहरू भयो भने यहाँ केही कम्पोनेन्ट्सलाई यहाँ अदर्सको रूपमा राखेर यहाँ रिप्रेजेन्ट गर्न पनि सकिन्छ सेकेन्ड प्लटमा सेकेन्ड पाई चार्टले। र यो कुरा स्टडी गर्न सक्छौँ यो फर्ममा पाई चार्टबाट, यो इम्पोर्टेन्स छ यसमा। र यदि हामीले यसलाई दुईवटा यहाँ देखाइरहेको छ, दुईवटा आइटम्स, अब तिनवटा आइटम्स हामीले गर्न मन लाग्यो अथवा अरू कुराहरू पनि यहाँ सो गर्न मन लाग्यो भने अघि भने जस्तै यसलाई डबल क्लिक गर्ने बित्तिकै यहाँ हामीसँग फर्म्याट चार्ट एरिया भन्ने आउँछ र यो फर्म्याट अप्सनबाट हामीले यो प्लट गरेको एरिया हैन सबै डायग्रामहरूमा, सबै यो पाई फर्म्स अफ पाई चार्टहरूमा यहाँ प्लट गरेको एरियामा हामीले कलरहरू चेन्ज गर्ने अनि यो टेक्स्ट मा यो के अरे यो कलरहरू चेन्ज गर्ने यो विभिन्न कुराहरू यो फर्म्याट अप्सनले सिकाउँछ हैन, हामीले प्र्याक्टिस गर्न सक्छौँ। तर हामीसँग चाहिएको कुराहरू अलरेडी हामीसँग यहाँ भएको कारणले गर्दाखेरि यो खास हामी प्र्याक्टिसमा ल्याउँदैनौँ। तर यो चार्टमा हैन अघि भनेका कुराहरू जान्नको लागि हामीले यो फर्म्याट अप्सन युज गर्दैछु र यो चाहिएको कुरा मात्रै यहाँ राख्न खोजेको कुरा हो। र यसमा जाँदाखेरि यसलाई हामी डबल क्लिक गर्ने बित्तिकै यो देख्छौँ र यहाँ क्लिक गर्ने बित्तिकै याद गरौँ है, फर्म्याट यो अप्सनको फर्म्याट प्लट एरियाको यो क्लिक यहाँ यो यसमा क्लिक गर्ने बित्तिकै यहाँ यसरी हेऱ्यो भने percentage expenditure per month in rupees भन्ने यो जुन सिरिज भनेर यो छ, यसमा हामी क्लिक गर्ने बित्तिकै यहाँ फर्म्याट डाटा सिरिज को यसमा हामी क्लिक गर्छौँ र यो क्लिक गर्ने बित्तिकै you can see here यहाँ चाहिने अप्सनमा मात्रै हामी जाउँ, भ्यालुज इन सेकेन्ड प्लट, मतलब सेकेन्ड प्लटले दुईवटा भ्यालुजहरूलाई रिप्रेजेन्ट गरेको छ। अब हामीलाई तिनवटा देखाउन मन लाग्यो भने we can increase यसरी हैन, घटाउन मन लागे पनि बढाउन मन लागे पनि हामीले यो अप्सन युज गर्न सक्छौँ। तिनवटा भ्यालुजलाई सेकेन्ड हैन सेकेन्ड प्लटले अथवा सेकेन्ड पाई चार्टले रिप्रेजेन्ट गरेर हामीले यसरी पनि स्टडी गर्न सक्छौँ, यसरी पनि प्रेजेन्ट गर्न सक्छौँ। आवश्यक परेको खण्डमा देखाउन चाहेको अवस्थामा यो पनि हामी यो फर्म अफ पाई चार्ट पनि हामीसँग छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहेँ। र यसको साथै एउटा अर्को अप्सन पनि हैन, यो भ्यालुज इन सेकेन्ड प्लट बाहेक अर्को अप्सन पनि यहाँ एउटा यो स्प्लिट सिरिज बाईको अन्डरमा म यहाँ पोजिसनमा क्लिक गर्ने बित्तिकै यहाँ मैले देखेँ त्यही भ्यालुलाई क्लिक गर्ने बित्तिकै भ्यालु लेस देन भन्यो, यहाँ 1.0 भन्यो। अब 1.0 को लागि यहाँ केही पनि देखाएन, बट अब हामीले यसलाई बुझ्नको लागि यहाँ म 20 टाइप गरेर इन्टर गरेँ। यो गर्ने बित्तिकै 20 भन्दा बिलो पर्सेन्टेजेसहरू हैन 5%, 11%, 69 यो रिप्रेजेन्ट गर्छ यो सेकेन्ड पाई चार्ट हैन। त्यस्तै यदि यहाँ अर्को एउटा लास्ट अप्सनमा म जान चाहे, त्यो भनेको पर्सेन्टेज भ्यालु, यसलाई क्लिक गर्ने बित्तिकै यहाँ फेरि यो अप्सन देखा पर्छ 10% भन्दा भ्यालुज लेस देन 10% भन्यो। अहिले भ्यालुज लेस देन 20 भनेर थियो, अहिले भ्यालुज लेस देन 10% भन्ने बित्तिकै 10% भन्दा कमको यहाँ रिप्रेजेन्ट। यसलाई पनि घटाउन बढाउन हामी सक्छौँ हैन यसरी। र यसरी हामीले यो फर्म्स अफ पाई चार्ट हामीलाई आवश्यक परेको खण्डमा हामीले यो पनि नलेज हामीले प्रेजेन्ट गर्न सक्छौँ हामी फर्म्स अफ पाई चार्टबाट भनेर यो कुरा राख्न चाहेँ। र यसलाई म एप्रोप्रिएट ठाउँमा राखौँ हैन। इन this way हामीले different forms of pie chart construct गर्न सिक्यौँ, जान्यौँ र हामीलाई गिभन गरिएको डाटामा पाई चार्ट कन्स्ट्रक्ट गर्नु छ भने हामीले यो पाई चार्ट कन्स्ट्रक्ट के अरे गर्न सक्छौँ र यही नै हाम्रो एन्सर हुनेछ। र यो भनेको तलको फर्म भनेको यसरी पनि हामीले पाई चार्ट हामीलाई रिप्रेजेन्ट गर्न मन लाग्यो भने हामीसँग यो डिजाइन्स, यो फर्म्स अफ पाई चार्ट्सहरू हामीहरूसँग छ भनेर थप नलेज यहाँसँग राखेको कुरा हो। यति भन्दै यहाँ जबसम्म हामी पर्फेक्ट हुँदैनौँ तबसम्म हामीले यो स्टेप्सहरूमाथि प्र्याक्टिस गरेर हामीले पाई चार्ट्सहरू कन्स्ट्रक्ट गर्न पर्फेक्ट हुनेछौँ। At last you have to like, subscribe and share my videos to encourage me. Please watch the lectures of other topics to have the knowledge. Thank you everyone. Bye-bye.